तेज BC official YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण तमाम तमाम दर्शकहरूमा मेरो नमस्कार छ। आज चाहिँ मम्मी आउँदै हुनुहुन्छ, अनि म चाहिँ खाना बनाइरहेको छु। भर्खरै आउने तर्खर हुँदैछ। मम्मीले के के ल्याइदिनुहुन्छ त अब म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म खाना बनाउँदैछु। खाना चाहिँ दाल भात पाकिसक्यो, अब तरकारी पाक्दैछ, म देखाउँछु। गाइस, यो चाहिँ भात पाक्यो अनि दाल पनि पाक्यो। मैले दाल पकाएर राखिसक्यो, हाम्रो रातो दाल। अनि यहाँ चाहिँ अब तरकारी पाक्दैछ, तरकारी पनि देखाउँछु हजुरहरूलाई। गाइस, यो चाहिँ तरकारी मम्मी आउँदै हुनुहुन्छ भनेर मैले चाहिँ 150को मासु लिएर आएको थियो, त्यही बनाउँदैछु। आज तुलसी चाहिँ काममा गइछिन्, त्यही भएर अब म आफै भान्सामा पसेको आज। अनि मेरो मोबाइलको अवस्था यस्तै छ, के गर्नु, राम्रो भ्लग बनाउँछु भन्दा पनि मोबाइलले साथ दिँदैन, त्यही भएर मोबाइलको अवस्था यस्तो छ। यो चाहिँ मेरो रुम, यो चाहिँ मेरो रुम। अब खाना बन्दैछ। अहिले मम्मी आएपछि देखाउँछु है। मम्मी चाहिँ अब यहीँ पुग्नुहुन्छ होला सायद, ट्याक्सीमा आउँदै हुनुहुन्छ अरे है, कलङ्कीबाट, चितवनबाट आउनु भएको, त्यही भएर। गाइज, अहिले चाहिँ मेरो बुढीले यहाँ खाना पस्किँदै हुनुहुन्छ। मम्मी चाहिँ आइपुग्नु भयो, बुढी पनि भर्खरै कामबाट आयो। मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मी के भन्नुहुन्छ?
के भन्नु, खुसी छु, छोराको कोठामा आएको छु, खाना खाने बेला भयो, भोक लाग्यो।
थाकेर आउनु भएको है। बुढो के भन्ने हो?
के भन्नु, मम्मीले खाना पस्किँदैछ।
यता हेर नि त, यता।
के भन्नु, खाना दामी
खाना चाहिँ मैले बनाएको हो, तर राम्रो बनाउन आउँदैन मलाई गाइस, यस्तै बनायो।
दामी बनाउनु खाना। मेरो त कहिले खाना
खाना चाहिँ मम्मीले के के ल्याउनु भएको अहिले देखाउँछु है म अहिले एकछिनमा।
बनाउने मान्छेले आज खाना बनायो।
अब चाहिँ यहाँ मम्मीको ल्याएको कोसेली खोल्ने बेला भयो, मम्मीले खोल्नुहुन्छ।
काट्ने कुरो लिएर आउँछ,
काट्ने कुरो चक्कु, अब चक्कु ल्याउँछु।
ऊ त्यो माथि चक्कु ल्याउँछु नि भन्नुभयो।
यहाँ चाहिँ कोसेली खोलिँदैछ।
म फेरि भाडा थाप्नु न,
मेरो बुढीले यहाँ भाँडा थाप्दैछ।
म फेरि भाडा
के के ल्याउनु भयो मम्मीले गाउँबाट?
अहिले बनाउँछु पहिला नै के
बहिनीले पठाएको है यो चाहिँ। के के ल्याउनु भएको बहिनीले सबै भाउजूलाई भनेर पठाएको, मलाई चाहिँ पठाएन होला। यो चाहिँ भाउजूको लागि अहिलेबाट, अब बच्चा त जन्मेको छैन, तर यो चाहिँ
एक कार्टुनै छ।
एक कार्टुन सेल।
यो कहिलेसम्म खाइसक्ने भन्नु त?
आमामामामामा, भरे खाना बनाउन नपर्ने भयो गाइज। हेर्नुहोस् मम्मीले यति धेरै यो कार्टुनभरि सेल,
खाना बनाउँदैन पनि ऊ आउला नि फेरि, आऊ तेरो साथीहरू आउलान्, पठाउलान्।
यो कार्टुनभरि सेल छ। मेरो बुढी कति ठुलो देखेको जुम गरे। मम्मीले फेरि यहाँ खोल्दै हुनुहुन्छ के के छ। अब यहाँ गाउँको कोसेली हो यो चाहिँ,
हेला त नुहाएको
यो गाउँको कोसेली ल्याएको मम्मीले, त्यही पनि आफैले आफ्नै हातबाट अर्ग्यानिक घिउ पनि ल्याउनु भएको छ।
ल्याउनु कोसेली त अब के छ र कोसेली घिउ भएपछि अब सुत्केरीमा खुवाउन पाइन्न भनेर अहिले पठाएको।
ल ए अहिले पठाएको अरे, सुत्केरीमा खुवाउन पाइन्न भनेर। खोलेर देखाउ त ल।
त्यो बहिनीले तताएको नुहाउने ल्याई तताई ठिक पारी ल।
हेर्नु बिउ अब
त्यो प्लास्टिकमा
हामीले मम्मीले ल्याइदिनु भएको घिउ।
मासु उ गरेर पुरा गरेर ल्याएछ। त्यो चाहिँ के हाले छैन केही नै, त्यो चाहिँ फ्राई गरेर मात्रै बिग्रिनु
गाइज, यो चाहिँ सिँगै भाले काटेर पठाएको बहिनीले,
सिँगै एउटा चोटो नराखिकन सबै एउटा भाले पुरै
यो सिँगै भाले चाहिँ काटेर पठाएको बहिनीले भाउजूको लागि भनेर।
थोरै हाले मसला चाहिँ, त्यो पिरो मसला मात्रै अरू चाहिँ हालेर बनाउनुपर्छ।
अहिले यो सुत्केरी खर्च अहिलेबाट उति बेला आउन पाउँदिनँ भनेर चाहिँ बहिनीले पठाएको।
यो चाहिँ घिउ हो एक डब्बा। यो मैले त खाने होइन, यो चाहिँ उहाँ मेरो बुढाले आधा सकाउने हो।
मलाई त खाएको
गाइज मलाई घिउ चाहिँ लास्टै मनपर्ने कि, पहिल्यैदेखि म बच्चैदेखि मनपर्छ मलाई।
ज्वाइँलाई पनि मनपर्ने भयो। अस्ति बहिनीले 2 किलो पठाइदिएको ज्वाइँ।
फेरि घिउ भनेपछि पहिला म मोही पनि खान्थिनँ, अहिले मोही चाहिँ खान थालेको।
उयो मासु छैन, केही नि भएको छैन।
दही चाहिँ म खान्न।
बिहान मात्रै फेर हाल्यो हो मैले प्लास्टिकमा बेलुका तारेर राखेर, अनि त्यहाँबाट चाहिँ त्यत्तिकै राखेर अनि बिहान
दामी भयो।
मेरो बुढीले मासु हेर्दैछ,
टाउको टाउको होइन, टाउको गर्दा टाउकोमै छ, टाउको हालेन।
गर्दन।
लौ खानु।
छ नुन हाले थोरै हाले कि, तर अब बनाउँदाखेरि चाहिँ अरू लसुन अदुवाहरू हालेर अनि ग्रेभी
बनाएँ।
अब यो चाहिँ भोलिसम्मको लागि नै हुने भयो मासु चाहिँ।
के अरे प्याज हालेर अनि टमाटर हालेर अनि पछाडि यो चाहिँ सानो सानो बनाएर सर्लक्कै एकपल्ट पाकिसकेपछि पाकिसकेको छ यो चाहिँ, तर त्यो सबै थोक चाहिँ हाल्ने छैन कि।
मसलालाई भुटेर अनि यसलाई हालेर ग्रेभी बनायो।
फेरि मसला हाल्यो भने त तेलमा फ्राई गर्दा त त्यो सबै मसला चाहिँ त्यो तेलमै जान्छ, अनि के फाइदा त, अनि त्यही भएर
राम्रो राम्रो।
अब विदेश भए पनि ओहो।
ल मम्मी चाहिँ अब केही दिनपछि फेरि विदेशको यात्रा जाँदै हुनुहुन्छ। अहिले अब अर्को महिना पुसको भदौको 5 गते उडान छ, 4 गते चाहिँ काठमाडौँ आउनुहुन्छ, उहाँको उडान छ।
5-4 गते।
अब यहाँ चाहिँ मम्मीले आज हाम्रो लागि ल्याइदिनु भएको, भर्खरै हामीले खाना खाइसक्यौँ। खाइसकेर मम्मीले ल्याएको कोसेली चाहिँ बुढीले त्यहाँ राख्दैछिन् अहिले। त्यहाँ पनि के के हो के के हो, अब खाली बट्टाहरू चाहिँ धेरै छ फेरि। मलाई चाहिँ फेरि यो बट्टाहरूमा के राख्नुपर्छ भने यसो राख्न मन लाग्ने।
हो।
मेरो बुढीले चाहिँ खोजेर ल्याउँथ्यो, मैले चाहिँ राख्ने हो।
अनि यस्तै राख्नु।
मासुलाई माथि राखिदियो, माथि। ल मम्मीले ल्याएको कोसेलीहरू चाहिँ यहाँ हामीले एकदमैसँगले
है साथीहरू कोसेली खाने आउनु भन्नु।
ल है, यो चाहिँ सेलरोटी खाने भए आउनु है, टन्नै पकाएर ल्याइदिनु भएको मम्मीले चाहिँ। यो पुरै एक ऊ छ, हामी खाने चाहिँ दुईजना हो, अनि एक कार्टुन चाहिँ सेलरोटी छ।
कार्टुन छ।
बुढी अब त्यो चाहिँ मजाले खाऊ, पर्सिसम्म खाँदा हुन्छ।
अहिले अहिले खाने?
खाऊ, जहिले खाए पनि हुन्छ।
म खाइहाल्छु।
दिदीहरू पनि तताउँदा बिहान ततायो, दुई चार ततायो खायो अनि जाँदा भइहाल्छ नि,
त्यो खराब हुन्न नि।
मस्तै हुन्छ।
नै नै कहाँ खराब हुन्छ, त्यो त घिउ हालेर बनाएको नि खराब हुन्छ।
कार्टुनमा यस्तो राख्नु।
नरिवल हाले लङ सुकमेल हाले मरिच,
खाने भए खाइहाल्नु।
अहिले नखाने म, अहिले भर्खर भात खाएँ, अब एकछिनपछि।
दाग सुकमेल मरिच नरिवल अनि घिउ सबै थोक
तपाईँ नखाए नि म खाइहाल्छु।
कस्तो भुइँमा राखेको त अनि?
कहाँ के भन्नु त्यो पर
आमाहरूलाई पनि देऊ दुई चारवटा
मेरो बुढी चाहिँ खान थाल्यो, बाहिर हेर्दै खाँदैछ।
बिचरा तताएर खायो भने चाहिँ हिजोदेखि बनाएको अहिलेसम्म भइसक्यो।
केही हुन्न, गर्मी छ।